दर्शकवृन्द नमस्कार। सदाझैँ आज पनि म हजुरहरूलाई निउरोडमा भइरहेको अहिले कामको बारेमा तपाईहरुलाई देखाउन गइरहेको छु। निउरोडको ताजा अपडेट कस्तो छ, यहाँका बासिन्दाहरूको, यहाँ हिँड्ने मानिसहरूको प्रतिक्रिया के कस्तो छ भन्ने कुरो आज म हजुरहरूलाई यहाँ देखाउन गइरहेको छु। र यहाँ किन बालेनलाई जय जय बालेन, बालेन is great भन्दै हिँडेका छन् र किन यस्तो भइरहेको छ, उहाँको काम साँच्चै नै राम्रो छ त कि कस्तो छ, आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा गएर दिनुहोला र कृपया यो च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने कृपया सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।
हिँड्नलाई अप्ठ्यारो हुन्थ्यो, अहिले अब ठुलो भइसकेपछि हिँड्न सजिलै पाउने भयो, त्यही हो।
हजुर हजुर, के छ त्यसो भए यो काम राम्रो छ त?
एकदम राम्रो छ,
हजुर, फुटपाथ ठुलो बनेको राम्रो छ, खुसी हुनुहुन्छ?
राम्रो छ, खुसी नै छौँ।
हजुर, के छ समग्रमा काठमाडौँ महानगरपालिकाको काम कस्तो छ? मेयर बालेन शाहको काम कस्तो छ? हजुर हजुर
राम्रो छ बालेन शाहको काम, राम्रो लाग्छ मलाई त।
हजुर
विदेशमा हो भने त यो त फुटपाथै होइन, यो त सानो गल्ली हो, कहीँ यत्रो मात्रै हुन्छ फुटपाथ।
हजुर, हो है।
तपाईँ उहाँका विदेशमा भएका छोराछोरीले आफ्नो बाबुआमालाई देखाउनुहोस् है, प्लिज देखाउनुहोस् फुटपाथ त्यहाँको।
हजुर, अनुरोध गर्दै हुनुहुन्छ उहाँलाई।
अनुरोध गर्दैछु, मैले त अनुरोध गर्दैछु, देखाउनुहोस्।
हजुर,
र आफ्नो बुवा आमाहरूलाई पनि यस्तो विकास गर्नबाट रोक्नुहोस् के, विकास गर्न दिनुहोस्। विकास गरेर हामी विकास भएन भन्छौँ, विकास गर्दा विकास यो यस्तो भयो भन्छौँ, विकास कहिले हुने त, कसले गर्ने त?
हजुर,
विकास गर्न आउनेलाई छेक्ने, अनि विकास भएन भनेर कराउने।
त्यही त यो विकास नभएको भन्दा विकास गर्न रोकिएको हो कि जस्तो देखिरहेछ यहाँ।
विकास गर्न आउनुभएको छ, रोकिएको।
हजुर हजुर,
कमिसनको खेल हो, प्रष्ट भन्दा कमिसनको खेल हो। मैले यति भन्न चाहेँ, बुझ्नुहोस्, कमिसनको खेल हो। कमिसनको खेल होइन भने एउटा वडा अध्यक्षले जित्नलाई 50 लाख खर्च गर्छ, के का लागि खर्च?
हजुर, त्यो कहाँबाट आउँछ?
त्यो कहाँबाट आउँछ?
हजुर,
अर्कोचोटि जित्नु छ, फेरि अर्कोचोटिलाई 50 लाख त थुपार्नु पर्यो, योचोटि जितेको पनि निकाल्नु पर्यो। यो कमिसनको खेल होइन। अनि यो फुटपाथ, यो जस्तै मैले देख्दा यहाँ बाइक तेर्स्याइन्थ्यो, त्यतिखेर यो हिँड्ने पनि गाडी यति हिँड्ने नै हो, बाटो गाडी हिँड्ने बाटो यति नै हो।
हजुर, हजुर
त्यही बाइक रोकेका ठाउँमा फुटपाथ बन्यो त, बाटोलाई कहाँ डिस्टर्ब गरेको छ फुटपाथले?
हजुर
छैन त।
काम चाहिँ राम्रै होस् बालेन सरले गर्दाखेरि होइन।
हजुर,
अब हामी यही कामना गर्दैछु। अब त के भन्ने, अब त्यही त हो नि।
त्यही त उहाँको कामलाई कतिको साथ समर्थन छ तपाईँहरूको?
धेरै नै 100 200% नै भनौँ, 100% के भन्नु, 200% नै भनौँ,
100%
तपाईँहरू यति बुझेको हुनुहुन्छ होइन युवाहरू, उहाँको कामलाई एउटा पर्सेन्टको आधारमा भन्दा 100मा कति पर्सेन्ट दिनुहुन्छ?
100मा 101% दिन्छु।
अझ बढी
हजुर,
है
बढी नै उहाँ लायक नै त्यस्तै लायकको हुनुहुन्छ, उहाँलाई त त्यति दिनै पर्छ।
है। ल अन्तिममा के भन्न चाहन्छु उहाँलाई?
ल बालेनजीलाई best wishes, best of luck.
जय Balen, best of luck त्यही भन्ने।
हजुर,
जय बालेन, एकदम राम्रो उहाँले गरे, उनीहरूले
फेरि भन्नु न, कतिले भन्छन् नि मेयर बालेन शाह चाहिँ अब चाहिँ पछि भविष्यको प्रधानमन्त्री हो भन्छन्, के भन्छन्, तपाईँहरू के भन्नुहुन्छ?
सकिन्छ, जनताले चाहिँ पुरै फुल सपोर्ट छ उहाँलाई, चाहिँ गर्न सकिन्छ।
मेरो हातमा भएको भए त म त आजै बनाइदिन्थेँ प्रधानमन्त्री, आजै, ढिलो गर्दै नगर्दै नफर्केर हेर्ने।
हो है,
के गर्नु त, आफ्नो हातमै छैन
होइन, जनताकै हातमा छ, समय लाग्छ होइन पक्कै पनि है।
आफ्नो हातमा समय लाग्छ,
हजुर
होइन, आजको त आजै छ हुँदैन, समय त लाग्छ।
हजुर,
तर अब हाम्रो चाहना इच्छा चाहिँ त्यही छ, चाहना पनि हाम्रो त्यही छ।
तर यस्तो इच्छा चाहिँ त्यस्तो छ भनेको के
अब हेरौँ।
सकेसम्म तपाईँ त्यसको लागि लाग्नुहुन्छ?
लाग्ने किन नलाग्ने, लाग्ने नि किन नलाग्ने, 100% लाग्ने, लाग्नु पनि पर्छ।
हजुर
स्थानीयले यसमा केही कम्प्लेन गर्नुपर्ने कुरा केही पनि छैन।
हजुर
यो राम्रो बन्नु भनेको उहाँहरूलाई नै हो। अगाडि दोकान उहाँहरूका छन्, घर उनीहरूका छन्, चौडा हुन्छ। 10 मान्छे आएर एउटा ल विवाहै गरौँ भने पनि आफ्नो अगाडि 10-20 मान्छे खडा हुने ठाउँ त छ नि,
हजुर, ए बिहे गर्नै पुग्छ अब यो ठाउँमा?
पुग्छ नि। यहाँ 20-40 जना बस्छ। जस्तै यो यति लामो घर छ, यहाँनिर अकस्मात त्यस्तै समस्या आयो भने बिहा पनि हुन्छ।
हजुर, कोहीले नाचेर हिँड्न पुग्छ भन्छन्, कोहीले बिहे गर्न पुग्छ भन्छन्, के हो खासमा यो त्यति ठुलो भएको यो?
हो हो, यो राम्रो हो। मेयर साहबले जे गर्नुभएको छ एकदम राम्रो छ। अरू ठाउँमा पनि तुरुन्तै सुचारू गर्नुपर्छ।
हजुर,
दसैँमा चाहिँ नि झकामक्क बनाउनुपर्छ। हाम्रो सल्लाह सुझाव उहाँलाई यो छ,
ए दसैँसम्म सबैतिर ठुलो फुटपाथ बन्नु पर्यो,
फुटपाथ बनेर रङ्गी चङ्गी हुनु पर्यो सहर, बस।
रङ्गी चङ्गी हुनु पर्यो होइन, दीपावली गर्न तयार पार्न पर्यो।
हो, एकदम
हजुर, अन्य कामहरू मेयर बालेन शाहको कस्तो लाग्छ तपाईँलाई?
सबै काम अब एकैचोटि हुने काम होइन। अहिले भर्खर 3 वर्ष हुन लाग्छ, उहाँले धेरै परिवर्तन ल्याएको देखियो।
हजुर हजुर
अब चाहिँ नि यहाँ जथाभावी मन्दिरको छेउछाउ यो माथि तल यो सामान झुन्ड्याएर यहाँ चाहिँ नि यो मन्दिरमा मान्छे देखिने, ऊ मन्दिरमा मान्छे देखिने, त्यस्तो भिडभाड बिना कामको थियो।
हजुर,
अहिले एकदम सिस्टममा छ, कलर लगाएको छ।
उसले पनि एउटा पनि काम यसले नराम्रो काम गरेको छैन।
एज अ मेयर बालेन शाहलाई तपाईँले मार्किङ गर्दा कति दिनुहुन्छ 100मा?
म त 100% दिन्छु।
100%?
Yeah, he is very good, एकदम राम्रो, 100% he good.
ओहो, 100% दिनुहुन्छ, काहीँ केही कम्प्लेन छैन।
100% एकदम राम्रो मान्छे हो। छैन, यो बालेन भनेको उसको आफ्नो लागि केही गरेको छैन, जति गरेको छ नेपालको जनताहरूलाई, नेपालको देशलाई गरेको, आफ्नो लागि केही पनि गरेको छैन।
हजुर हजुर।
त्यस्तो मान्छेलाई 100 मार्क नदिकन कसले दिने त?
बालेनलाई के देख्नुहुन्छ? कोहीले त प्रधानमन्त्री भन्छन्, कोहीले के भन्छन्, कोहीले के भन्छन्।
के हो प्रधानमन्त्री? ग्रेट लिडर देख्न चाहन्छ, ग्रेट लिडर।
हजुर,
उहाँ चाहिँ एउटा ग्रेट लिडर भएको हामी देख्न चाहन्छ।
प्रधानमन्त्री हुन सक्ने खुबी छ उहाँसँग।
छ, मोर धेरै छ।
हजुर, धेरै छ,
उसले प्रधानमन्त्री बनाइदियो भने नेपाल कहाँबाट कहाँ पुग्छ।
धेरै सम्भावना देख्नुहुन्छ उहाँमाथि।
छ छ छ Balen is very good.
त्यही पनि अब कतिले खुट्टा तान्छन्, कतिले सपोर्ट गर्दैनन्, हुन्छ नि।
त्यो सबैले गर्छ। नेपालीको ह्याबिट त्यही हो, उनीहरूको नेपालीको जाति नै अरूले मान्छेले राम्रो काम गर्नु देख्दैन, उनीहरू खुट्टा तानिहाल्छ।
हजुर,
उहाँलाई चाहिँ नि सल्लाह यो दसैँ दिवालीभित्रमा, दिपावलीभित्रमा यो सहर रङ्गीचङ्गी हुनु पर्यो।
सल्लाह सुझाव। हजुर
जो आत्मा दुखेको साथीहरूको पनि आत्मा खुसी होस्, यो फोहोर नहोस् होइन।
हजुर
उहाँहरू पनि अलिकति जो अहिले हल्ला मतलब यो विरोध सिरोध गरिरहेछन् उहाँहरूलाई पनि कन्भेन्सनमा ल्याएर उहाँहरूलाई पनि ए राम्रो गर्यो है, फुटपाथ बढाउनु भनेको यस्तो रहेछ भन्ने कुरा उहाँहरूको घैँटोमा पनि घाम लागोस्।
हजुर
बालेन जस्तो मान्छे नेपालले पाउने भनेको नेपालीहरूको एकदम गौरव हो। उसलाई जोगाएर राख्नुपर्छ, उसले सपोर्ट गर्नुपर्छ।
हजुर
म बालेनको सपोर्ट गर्छु, तर म उसको सबै प्रोग्रामहरू युट्युबमा एउटा पनि मिस गरेको छैन।
हजुर। अह, त्यति राम्रो लाग्छ।
उसको राम्रो काम गरेको एकदम राम्रो लाग्छ।
हजुर
एकचोटि उसँग बसेर फोटो खिचेको थियो हामी त्यहाँ कार्यक्रम हुँदाखेरि यहाँ बसन्तपुरमा।
हजुर
त्यो राम्रो मान्छे हो बालेन।
हजुर
अहिलेसम्म नेताहरूले कुनै पनि राम्रो काम गरेको छैन। एक दुईजना नेता बाहेक, जस्तै रवि भयो अनि हाम्रो उनीहरूले अलिअलि गरेको छ, बालेन त धेरै गरेको छ।
हजुर।
त्यो बुढो नेताहरूले त केही पनि गरेको छैन, केही पनि गरेको छैन।
अह,
अब उनीहरूले भन्नुहोस्
भनेपछि यो अहिले फुटपाथ बढाएको ठिक छ।
एकदम राम्रो नि, एकदम राम्रो।
हजुर
यहाँ त घचा घचा अहिले राम्रो छ।
हजुर,
अहिले त के राम्रो हुन्छ होला, भोलि पछि उसको प्लान हेरेपछि अनि थाहा हुन्छ कस्तो छ भने थाहा हुन्छ।
बनिसकेपछि थाहा हुन्छ है। हेर्नु त, यत्रो भारी बोकेर हिँड्नुपर्ने यो ठाउँ होइन, मानिसहरू पनि हिँड्नुपर्ने यो ठाउँ सानो थियो होइन, साँगुरो थियो, मान्छेहरू ठोकिन्छन्, चोरी हुन्छ भन्ने कुराहरू थियो, सेक्सुअल ह्यारेसमेन्टको कुराहरू थियो होइन।
हजुर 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 हजुर
अब भनेपछि यो ठुलो बन्ने भयो होइन।
एकदम राम्रो हुने भयो अब, एकदम राम्रो हुने भयो।
हजुर,
Nepal will be best, राम्रो हुन्छ।
Nepal राम्रो हुन्छ। हजुर, के भन्नुहुन्छ समग्रमा अन्य कामहरू, मेयर बालेन शाहको कामहरू सम्झिँदा के के सम्झिनुहुन्छ?
उसको काम एउटा पनि नराम्रो भने छैन, सबै काम A1 छ, सबै काम राम्रो छ, सबै काम राम्रो छ, सबै काम राम्रो।
हजुर, सबै काम A1 छ।
तयारी